नमस्कार आदरणीय दर्शकहरू, कार्यक्रम विकास बहसमा स्वागत छ। म विनोद विश्वकर्मा। विशेष गरी निर्वाचन सकिसकेपछि अहिले स्थानीय तहको निर्वाचन भएको झन्डै झन्डै 3 वर्ष पुग्न लागेको छ। यो 3 वर्षको अवधिमा स्थानीय तहहरूले के के गरेका छन् हामी छलफल गर्नेछौँ यो बसाइमा। आजको यो बसाइमा मध्यपुर ठिमी नगरपालिकाका मेयर मदन सुन्दर श्रेष्ठ हाम्रो पाहुनाको रूपमा हुनुहुन्छ। उहाँ निर्वाचित भइसकेपछि आफ्नो नगरको विकास कसरी गरिराख्नु भएको छ यो विषयमा आज हामी केन्द्रित रहनेछौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद विनोदजी।
तपाईँ निर्वाचित भइसकेपछि के के गर्नुभयो?
अब निर्वाचित भइसकेपछि अहिले त अद्यावधिक समीक्षा गर्ने बेला पनि भयो। मलाई लाग्छ हामीले घोषणापत्रमा लेखेअनुसार, पब्लिकली कमिट गरे अनुसार हामी कामहरू गर्ने कोसिस गरिरहेछौँ। यस कुरामा हामीले त्यसबेला स्थानीय तहको कुराहरू हेर्ने हो भने हामीले खानेपानीको विकराल समस्या थियो। खानेपानीको मुहानको रूपमा मध्यपुर थिमी नगरपालिका थियो, काठमाडौँ भक्तपुरमा यही पानी जान्छ, तर त्यहाँको बासिन्दाहरू काकाकुल थिए। लगभग हामी 30 करोड जति लगानी गरेर धारा भएका घरहरूसम्ममा पानी पुर्याउन सफल भएका छौँ। अहिले चाहिँ हामी ट्रङ्क लाइन मार्फत त्यो कामहरू गरिरहेछौँ। अनि हाम्रो कला संस्कृति परम्पराहरूको संरक्षणमा हामी धेरै अगाडि बढेका छौँ। यसमा चाहिँ हाम्रो 45 वर्षबाट प्रकाशनमा आउन नसकेको लाको भैलो भयो, त्यो प्रदर्शनमा ल्यायौँ। 21 वर्षबाट सञ्चालनमा नआएको महाकाली नाच अनि सलचा प्याखा भन्छन्, अनि धेरै नाच बाजागाजाहरू हामीले त्यसमा संरक्षण गऱ्यौँ अमूर्त कलाको रूपमा। मूर्त कलाहरूको सन्दर्भमा हेर्ने मठ मन्दिर पाटी पौवाहरूको त यति ऐतिहासिक रूपमा निर्माणहरू भएको छ। यसरी रह्यो भने हामी शिक्षाको क्षेत्रमा पनि फरक किसिमले यो स्थानीय पाठ्यक्रम बनाएर सफलतापूर्वक अगाडि बढिरहेछौँ भने अस्पताल स्वास्थ्यको क्षेत्रमा चाहिँ हामी नमुना रूपमा अस्पताल नै सञ्चालन गरिरहेछौँ। भौतिक पूर्वाधारहरूको सन्दर्भमा विकास भनेको चाहिँ अब भौतिक पूर्वाधार मात्रै हो भने हामीले ठानेका छैनौँ। त्यसैले समग्र विकास गर्ने, त्यसमा चाहिँ खानेपानी, ढल निकास, सडक, ढुङ्गा छपाई लगायतको हामी समग्र विकासको अवधारणा अनुसार हामी कोसिस गरिरहेछौँ।
अहिले मध्यपुर ठिमी नगरपालिका ऐतिहासिक सांस्कृतिक रूपले पनि महत्त्वपूर्ण नगरपालिका, कतिपय ठाउँहरूमा कला संस्कृति मासिन आँट्यो भनेर पनि भनिन्छ, तर यो संरक्षण गर्नका निम्ति नगरपालिकाले के गरेको छ?
यसमा धेरै मलाई लाग्छ उपत्यकाकै नगरपालिकाहरूमध्ये मध्यपुर थिमी नगरपालिका सम्पदा र यो कला संस्कृति संरक्षणमा अगाडि रहेको छ कि भन्ने हामीलाई लाग्छ। हामीले त्यो अनुसार कोसिस गरिरहेछौँ। नगरपालिकाहरूले बाजागाजा संरक्षणको कुराहरूमा भयो, होइन, भजन मण्डलहरूको संरक्षणको कुराहरू भयो, अनि हामी कला यो नाचहरूको संरक्षणमा भयो, जात्राहरूको व्यवस्थापनको कुराहरू भयो, जात्राहरू सञ्चालनमा भयो, धेरै कुराहरूमा चाहिँ हामी धेरै लगानी गरेर चाहिँ हामी त्यसलाई चाहिँ संरक्षण गर्न कोसिस गरिरहेछौँ। यस रूपमा अब जिब्रो छिर्ने जात्रालाई पनि यो अन्तर्राष्ट्रिय महत्त्वको भएको कारणले गर्दाखेरि हामीले प्रशस्त रूपमा सहयोग गरिरहेछौँ। अनि चाहिँ सिन्दुर जात्राहरूको पनि अब व्यवस्थापनहरू हामी राम्रोसँग गरिरहेछौँ। यसमा चाहिँ अब कला संस्कृति संरक्षणको लागि यसलाई संरक्षण र सम्वर्धन गर्नु त आवश्यक छ, तर यसलाई चाहिँ जोगाउँदै लाने हो भने चाहिँ पर्यटनसँग जोड्न आवश्यक छ भने हामी त्यो अनुसार चाहिँ पनि कोसिस गरिरहेछौँ।
अहिले के छ अवस्था कला संस्कृति संरक्षणको अवस्था? अनि विशेष गरी नगरपालिकाले खास गरी यो 3 वर्ष पुग्न आँट्यो, अब तपाईँको कार्यकाल पनि, यो 3 वर्षको अवधिमा गन्न लायक काम के के गरेको छ?
कला संस्कृतिको क्षेत्रमा यही भने अघि हामी नाचहरूको चाहिँ संरक्षण गर्न चाहिँ सफल भएका छौँ। 45 वर्षको भैरव नाच भयो, अनि हामीले चाहिँ 21 वर्षबाट आउन नसकेको महाकाली नाच भयो, अनि चाहिँ 19 वर्षबाट आउन नसकेको सलचा प्याखा भन्छन्, अनि हामीले चाहिँ 11 वर्षबाट 13 वर्षै भयो, 13 वर्षबाट प्रदर्शनमा आउन नसकेको मयूर नाचहरू भयो, अनि अष्टमातृका नाचहरू, होइन, राजकुमार नाचहरू, मध्यपुरमा भयभरको जति पनि नाचहरू छन् हामी एकचोटि त्यो प्रदर्शनमा ल्याउने गरी कोसिस गरिरहेछौँ। दुईवटा नाच, एउटा चाहिँ हाम्रो चाहिँ वापिजा भन्छ धान रोपाइको त्यो जात्रा एउटा, र अर्को चाहिँ कि यो भाइटिकाको किजा पूजा नाच, दुईवटा चाहिँ अझ म ल्याउनु कोसिस गरिरहेको छु। त्यो भयो भने चाहिँ लगभग मध्यपूर्वमा भएको सबै कला संस्कृतिको चाहिँ यो जगेर्ना हुन्छ भन्ने चाहिँ हामीले त्यो अनुसार गरिरहेछौँ। बाजागाजाको लागि मुहाली बाजाको चाहिँ सबैभन्दा अहिले कुशलीहरूले बजाउने यो अलिकति लोपको उन्मुख भइरहेछन्। एउटै जातिले मात्रै बजाउँदाखेरि सबै नाचहरूको लागि त्यो आवश्यक रहने, तर त्यसको चाहिँ अभाव रहँदाखेरि भक्तपुरबाट नै ल्याउनु पर्ने भइरहेछ। तर त्यसलाई संरक्षणको लागि हामी तालिमहरू सञ्चालन गर्ने हामी कोसिस गरिरहेछौँ। अरू अनि दाफा भजन खलाहरू चाहिँ भजनहरूको लागि पनि हामी सहयोगहरू गरिरहेछौँ। यो भन्ने यी कुराहरूमा चाहिँ अमूर्त कलाहरूको हामीले यो संरक्षणमा लागिरहेका छौँ। अनि मूर्त कलाहरूको लागि पनि भन्ने हो भने चाहिँ त्यहाँको चाहिँ महत्त्वपूर्ण कुरा मन्दिरमध्ये चाहिँ शक्तिपीठमा चाहिँ बालकुमारी मन्दिर पर्छ। बालकुमारी मन्दिर भयो, हाम्रो सिद्धिकाली मन्दिर भयो, सिद्धि गणेश मन्दिर भयो, दिव्येश्वरी भयो होइन, अनि चाहिँ महालक्ष्मी मन्दिर भयो। यी मन्दिरहरूको संरक्षणको लागि नगरपालिका आफैले लगानी गरेर त्यसको चाहिँ पुनर्निर्माणहरू गरिरहेछौँ, जसको लागि एउटा मन्दिरको निर्माणको लागि 2.5 करोड लगानी गरिसकेका छौँ। यो अनुसार हामीले राखिरहेका छौँ। जति पनि पाटी पौवाहरू छन् अहिले त्यो देखिएका पाटी पौवाहरू चाहिँ हामीले पुनर्निर्माणको अभियान नै चलाएका छौँ। यो हामीले अभियानको रूपमा सञ्चालन गरिरहेका छौँ। विगतमा पार्टी भएका भनिएका तर अहिले चाहिँ नदेखिएकाहरूको लागि अर्को चरणमा हामी त्यो पाटी पौवा संरक्षणको लागि गरिरहेछौँ। यसको लागि मध्यपुर थिमीको कला संस्कृति संरक्षणको लागि हामी एउटा गुरु योजना नै तयार गऱ्यौँ। मध्यपुर थिमी नगरको सांस्कृतिक गुरु योजना भनेर हामीले तयार गरेका छौँ। अब त्यो गुरु योजना अनुसार चाहिँ हामी कार्यान्वयनमा पनि गइराखेका छौँ। गुरु योजना तयार गर्नलाई मात्रै हामीले 1 करोडको लगानी गऱ्यौँ भनेपछि यस अनुसार चाहिँ हामी त्यो अब त्यसको चाहिँ डकुमेन्ट बनिसकेको छ, दस्तावेजको अनुसार चाहिँ यसलाई चाहिँ हामी संरक्षणमा लागिरहेछौँ।
मध्यपुर थिमी नगरपालिकाले कला सांस्कृतिक संरक्षणमा महत्त्वपूर्ण भूमिका खेलेको छ।
एकदम। यसमा चाहिँ अब यो कला संस्कृति यो भयो भने चाहिँ अमूर्त मूर्त कलाहरूमा चाहिँ हामीले यो पोखरीहरू संरक्षणमा चाहिँ हामी नमुना रूपमा अगाडि बढिरहेछौँ। त्यसको लागि भूमाफियाहरूले चाहिँ लगभग 12-15 वर्ष अगाडि चाहिँ रैतानी जग्गा गरेर कित्ताका बेचबिखन गरिसकेको, प्लटिङ गरिसकेको जग्गालाई चाहिँ हामीले जनताको सहयोगमा चाहिँ अदालतमा मुद्दा लडेर चाहिँ जितेर ल्याएर त्यसलाई चाहिँ निगो हामी पलिसमा पोखो भन्छन् नेपालीमा कमल पोखरी, लगभग चाहिँ 16 रोपनी जग्गा हामीले फिर्ता ल्याएर पोखरी निर्माण गर्न सफल भएका छौँ। त्यो पोखरी निर्माणको चरणमा चाहिँ हामीले लगभग 2 करोड जति लगानी गऱ्यौँ। अहिलेको विश्व जात्रासम्ममा हामी त्यो पोखरीमा पानी भर्ने गरी लागिरहेछौँ। त्यसरी चाहिँ अनि मध्यपुरको मुटुमा रहेको केन्द्रमा रहेको चाहिँ निगो पोखो भन्छ, दुई पोखरी पनि भन्छ। त्यो दुईवटा पोखरीको एउटा पोखरीको चाहिँ पूर्ण रूपमा निर्माण सम्पन्न भएको छ। अर्को पोखरीको काम यही हप्ता सुरु भइरहेछ। यसमा भयो। अनि विष्णु कुण्डको चाहिँ हामी त्यो पोखरी चाहिँ लगभग चाहिँ झारले पुरिसकेको खेल मैदान भइसकेको पोखरीलाई चाहिँ उत्खनन गरेर हामीले पानी त्यो मूलै भएको चाहिँ त्यो पोखरी हामीले उत्खनन गरेको पुनर्निर्माण गरेका छौँ, जसमा चाहिँ म आफैले चाहिँ पौडी खेलेर चाहिँ हामीले उद्घाटन गरेका थियौँ। यसरी पोखरीको निर्माण र ढुङ्गे धाराहरूको निर्माण पनि हामी एकदमै जोडदार साथ लागिरहेछौँ। ढुङ्गे धाराहरूको पुनर्निर्माण मात्रै होइन, नवनिर्माण पनि हामी अगाडि बढाइराखेका छौँ। यसको लागि शङ्खधर चोकको चाहिँ शङ्खधर पार्कमा रहेको जुन यो जुन ढुङ्गे धारा छ त्यो चाहिँ एउटा चाहिँ आकर्षणको केन्द्रको रूपमा रहेको छ। अहिले नगद यसको नुहिती भन्छ, त्यसको लागि मुहानबाटै अहिले चाहिँ एकदमै राम्रो पानी आइरहेछ। त्यो चाहिँ घरहरू निर्माण गर्दाखेरि लगभग मुहान फुरिन लागेकोमा अस्ति हामीले रोक्का राखेर अधिग्रहण आवश्यक रह्यो भने अधिग्रहणै गर्छौँ भनेर चाहिँ जग्गा अधिग्रहण गर्ने गरी चाहिँ हामी त्यो ढुङ्गे धारालाई पानीको मुहानलाई चाहिँ जोगाएर अहिले चाहिँ कामहरू भइरहेछ। यसरी चाहिँ पानी घाटहरूको संरक्षणमा यो पनि एउटा चाहिँ सांस्कृतिक रूपमा रहेको छ। पोखरी, पानी घाटहरू, यो पँडेराहरू, यी सबै इनारहरू यो संरक्षणमा चाहिँ हामी नमुना रूपमा अगाडि बढिरहेछौँ भन्ने लाग्छ।
बेला बेलामा जस्तै आगलागी हुन्छ, आगलागी हुँदाखेरि पनि कतिपय अवस्थामा दमकल समेत छिर्न नसक्ने अवस्था पनि हुन्छ। तर यो सहरको भौतिक संरचना निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरूबारे तपाईँको नगरपालिकाले केही गरेको छ?
हामीले यसमा अत्यन्तै ध्यान दिएका छौँ। अब मध्यपुर थिमी नगरपालिकाको विशेषता के भन्दाखेरि यो पुरानो बस्ती र नयाँ बस्तीको चाहिँ फ्युजनको रूपमा रहेको छ।
हजुर।
अहिले चाहिँ पुरानो बस्तीहरूको लागि हाम्रो गल्लीहरू जति चौडा गर्न सकिन्छ नि, घरै घर भएको ठाउँमा त सकिँदैन, त्यसलाई चाहिँ हामी पुरानै रूपमा चाहिँ संरक्षण र व्यवस्थापन गर्ने भनेर लागेका छौँ। जुन बाटाहरू चाहिँ अरू पर्खालहरू मात्र रहेको छ, यो चाहिँ बाहिरी सडकहरू चाहिँ हामी त्यसको लागि गल्लीहरूलाई पनि मिल्नेसम्म चाहिँ जो प्रतिबद्धता जनाएर हामी त्यो फराकिलो गर्दैछौँ। भित्री बस्तीहरूको लागि चाहिँ सहज रूपमा पहुँच मार्गको लागि भने एप्रोच रोडहरू हामी चाहिँ शाखा सडकहरू चाहिँ निर्माण गरेर अगाडि बढिरहेछौँ। अब कोर एरियाको लागि सजिलो होस् भनेर चाहिँ हामीले भित्री रिङ रोड भनेर चाहिँ भित्री रिङ रोडको टाइपमा हामीले बनाइराखेका हुन्छ। यो चाहिँ यो चक्रपथ हुन्छ, बाहिर भित्री चक्रपथबाट चाहिँ कोर एरियामा छिर्न मिल्ने गरी बनाउँदैछौँ भनेपछि। अनि अर्को मध्यपुरको त धेरैजसो भाग चाहिँ यो भर्जिन ल्यान्डहरू छन्। यसको चाहिँ यसमा चाहिँ हामीले 4वटा ल्यान्ड पुलिङ त नगरपालिकाले अलि सञ्चालनमा रहेको छ। अर्को थप 5वटा योजना चाहिँ हामीले सञ्चालन गर्ने निर्णय गरेका छौँ। यसमा चाहिँ 9वटा जग्गा एकीकरण आयोजना लागू हुँदैछ। जति चाहिँ हाम्रो चाहिँ यो बस्ती विकास हुने सम्भावना भएको जग्गा क्षेत्र छन् त्यसको 80% हामी ल्यान्ड पुलिङ गरिरहेछौँ। यसको आधारमा हेर्दाखेरि ल्यान्ड पुलिङ भन्ने बित्तिकै चाहिँ यसको चाहिँ व्यवस्थित सहरीकरण हुन्छ, फराकिला बाटाहरू हुन्छन् भने यो अनुसार हामी कोसिस गरिरहेछौँ। पुरानोले चाहिँ पुरानै रूपमा संरक्षण गर्ने, व्यवस्थित र बलियो बनाउने, अरू नयाँ सहरहरू विकास हुने, नयाँ बस्तीहरू विकास हुनलाई चाहिँ फराकिला बाटा र अरू सबै पूर्वाधारसहित चाहिँ विकास गर्ने भनेर हामी लगभग चाहिँ यो ल्यान्ड पुलिङको मोडलमा गइरहेछौँ, जुन सफलतापूर्वक पनि गइरहेछ।
मेयर साहब, जस्तै ऐतिहासिक सहरमा यो कङ्क्रिटका महलहरू ठडिन थाले, खेतीयोग्य जमिन मासिन थाल्यो भन्ने चिन्ता पनि छ नि।
यसमा सही कुरा, अब खेतीयोग्य जमिनको सन्दर्भमा अब मध्यपुरको खेतीयोग्य जमिन त फर्टाइल त थिएनै, तर अब कालीमाटी उपत्यका नै एउटा चाहिँ एकदमै उर्वर भूमि हो। अरू सबैतिर चाहिँ अब कङ्क्रिटका जङ्गलहरू, घरहरू निर्माणहरू भइरहेछन्। यस आधारमा हामीले धेरै क्षेत्र रोका राखिरहेका थियौँ। अब लगभग 18-20 वर्ष भयो, अब त्यो नसकिने रहेछ। एयरपोर्टबाट लगभग चाहिँ 2 किलोमिटर दूरीमा रहेको जग्गालाई चाहिँ तँ चाहिँ खेती गरेर मात्र खाओस् भनेर पनि छोड्न मिलेन। खोला पारी मनारा खोला पारेको जग्गा चाहिँ त्यहाँ चाहिँ जहाँ घरहरू निर्माण गर्न मिल्छ, अहिले कागेश्वरी मनारा नगरपालिका छ, त्यहाँ चाहिँ आनको लागि 25-30 लाख जाने। अनि चाहिँ मध्यपुरको जहाँ हामीले रोका राखिरहेको छौँ त्यो क्षेत्रको चाहिँ अब जग्गा बेच्नु पऱ्यो भने चाहिँ 5-7 लाखमा बिक्री गर्नु पर्दाखेरि यो जनता चाहिँ धेरै मर्कामा परेको महसुस पनि भयो। अब चाहिँ एयरपोर्टको लागि 3 किलोमिटर दूरीमा रहेको जग्गाहरूलाई चाहिँ खेती मात्रै गरेर राखौँ भने पनि त्यो पनि अव्यवहारिक हुँदो रहेछ। यो चाहिँ अब खेतीयोग्य जमिन चाहिँ मासिँदा पनि यसको लागि चाहिँ हामीले चाहिँ व्यवस्थित सहरीकरण गर्नु नै पर्ने भयो। तर ती किसानहरूको लागि हामीले के आह्वान गरेका छौँ, केही स्याम्पल रूपमा चाहिँ टोकन रूपमा चाहिँ यो खेतीयोग्य जमिन नमुना खेती गर्नको लागि केही जग्गाहरू राखौँ भनेर हामी भनिरहेछौँ। अनि किसानहरूलाई के अनुरोध छ, अहिले चाहिँ 6 लाख जाने 7 लाख जाने जग्गा चाहिँ अब आनाको चाहिँ लगभग 1 करोड पनि पुगेको छ हामीले प्लानिङ गरेको ठाउँ। त्यो जग्गाबाट चाहिँ अलिकति दुर्गम गाउँतिर अलिकति सहरभन्दा टाढा जग्गा लिएर चाहिँ खेती गर्नुहोस् भनेर चाहिँ हामी त्यो विकल्प पनि दिइरहेछौँ। यसरी चाहिँ कुनै कुराहरू नचाहँदा नचाहँदै सहरीकरणको चापले गर्दाखेरि र अरू नगरपालिकाहरूको चाहिँ सँग समन्वय गर्दाखेरि चाहिँ जनताको भावनालाई अङ्गीकार गर्दाखेरि केही कुराहरू चाहिँ कम्प्रोमाइज गर्नुपर्ने भइरहेछ।
नगरपालिकाले जस्तै भौतिक संरचनाहरू निर्माण गर्दाखेरि अहिले त अब भूकम्पले पनि कतिपय ठाउँमा क्षति पुगेको अवस्था पनि, भूकम्पबाट ढलेका संरचनाहरू पनि कतिपय ठाउँमा देशैभरको हेर्ने हो भने त्यो उठ्न पनि अलिकति गाह्रो नै छ। तर नगरपालिकाले स्थानीय जनताको भावनालाई बुझेर केही लगानी गरेको छ?
हामीले भूकम्पको न्यूनीकरणको लागि, जोखिम न्यूनीकरणको लागि र विपद व्यवस्थापनको लागि चाहिँ हामी प्रशस्त रूपमा लगानी गरिरहेछौँ। अहिले नै चाहिँ हामीले भूकम्पको लागि हामीले के हेऱ्यौँ भने भूकम्पको लागि हुँदाखेरि सबैभन्दा अगाडि खट्ने भनेको चाहिँ त्यो सर्वसाधारण नै हुँदो रहेछ। त्यसको लागि चाहिँ हामी विपद व्यवस्थापनको लागि भनेर त्यो तालिमहरू सञ्चालन गरिरहेछौँ। अहिले मध्यपुरको हकमा चाहिँ सबैभन्दा बढी चाहिँ इफेक्टिभ रूपमा उपलब्धिमूलक रूपमा चाहिँ रेस्क्यु भएको चाहिँ उद्धार भएको चाहिँ त्यहाँ हाम्रो चाहिँ एउटा भैरवबान गुल्मा भन्ने छ आर्मी क्याम्प थियो।
हजुर हजुर।
त्यो आर्मी क्याम्पहरूले चाहिँ भूकम्प आउँदा आउँदै र घर ढल्दा ढल्दै चाहिँ गएर चाहिँ उद्धार गर्दाखेरि धेरैको चाहिँ मानवीय क्षति न्यूनीकरण भएको थियो। यस आधारमा त्यसलाई ध्यानमा दिएर हामीले चाहिँ भूकम्प व्यवस्थापनको लागि, जोखिम व्यवस्थापनलाई जति पनि करोडौँको इक्विपमेन्टहरू हामीले ल्याएका छौँ त्यो सबै चाहिँ आर्मीलाई हस्तान्तरण गरेका छौँ। नयाँ नयाँ हामी यो उहाँहरूको माग अनुसार चाहिँ हामी सामग्रीहरू पनि व्यवस्थापन गरेर दिइरहेछौँ। यस आधारमा चाहिँ जोखिमको लागि न्यूनीकरण सजिलो हुन्छ भन्ने हामी ठानेका छौँ। भने चाहिँ अनि व्यक्तिगत घरहरू चाहिँ जुन रूपमा क्षति भएका थिए नि, पहिलो किस्ताहरू भक्तपुरमा मात्रै, भक्तपुर जिल्ला र नेपालभरि नै चाहिँ यो भूकम्पको कारणले गर्दाखेरि क्षति भएको घरहरूले पहिलो किस्ता दोस्रो किस्ता नपाउँदाखेरि हामीले तेस्रो किस्तासम्म चाहिँ दिने गरेर चाहिँ हामीले लचिलो भएर कामहरू गरेका थियौँ। यस आधारमा चाहिँ मध्यपुरमा लगभग चाहिँ 80% चाहिँ पहिलो किस्ता पाएको होला भने चाहिँ घर निर्माण सम्पन्न गरेकोले चाहिँ बनाएको घरले चाहिँ लगभग 60 देखि 70% चाहिँ अनुदान पाएको छ। यसमा हामीले गरेको चाहिँ अत्यन्तै सहजीकरण गरेर चाहिँ गरेका थियौँ। अहिले नेपाल सरकारले त्यो सहजीकरण गर्दाखेरि अन्त पनि त्यो मात्रा चाहिँ बढिरहेछ। यसरी चाहिँ नगरपालिकाले हामी कोसिस गरिरहेछौँ।
जस्तै नगरपालिकाले कतिपय ठाउँमा आफ्नै लगानीमा अथवा आफैले पनि अनुदान दिने गरेको छ कि छैन?
ए हाम्रोमा नगरपालिकाले अनुदान चाहिँ दिनु परेन। अनि भूकम्पबाट क्षति पुगेकोहरूलाई नक्सा पासमा चाहिँ हामी चाहिँ लगभग निःशुल्क गरिदिएका छौँ, 75% छुट गर्ने गरेर गरिरहेछौँ। अनि भूकम्पले बनाएका जस्तोसुकै घरहरू बनाउनु भयो भने उहाँहरूको गच्छे अनुसार बनाउँदाखेरि मापदण्डमा बाटोको मापदण्ड मिचिएको भएको अरू हकमा चाहिँ जतिसुकै नमिलेको भने हामी मात्र चाहिँ 1000 रुपियाँ जरिवाना गरेर सबै घरहरूलाई नियमित गरेर चाहिँ हामी पठाइदिइरहेछौँ। नगरपालिकाले त्यसरी सहयोग गरिरहेछ।
कतिपय ठाउँमा ठाउँमै भनौँ न सडक मिचेर बनाइएका संरचनाहरू भत्काउँदाखेरि दुश्मनी मोल्नुपर्ने पनि अवस्था अन्य ठाउँमा ती दृश्यहरू देखिए। तपाईँले भोग्नु पऱ्यो कि परेन यस्तो?
सडक मिचेरमा चाहिँ म सडकमा चाहिँ जिरो टोलरेन्स, हामी त्यसमा चाहिँ सडकको लागि चाहिँ हामी सार्वजनिक जग्गा र सडक चाहिँ म मिच्न दिइरहेको छैन।
हजुर,
यसमा चाहिँ कहीँ कहीँ आएको पनि छैन, मध्यपुरको मेयरले चाहिँ अदालतको स्टे अर्डर नै मानेन के के भन्ने कुरा आइरहेछन्। यसरी चाहिँ जुन चाहिँ गलत तरिकाहरूबाट गएका कुराहरूलाई अन्तबाट दबाबहरू पनि झेलेर हामीले चाहिँ यसको लागि बाटोको मापदण्डमा चाहिँ हामीले सम्झौता गरेका छैनौँ। कुनै कुनै चाहिँ विद्यालयहरू भयो, कोही कोही चाहिँ ठुलाबडाहरूले पनि यो बाटा मिचिरहेर त्यसमा चाहिँ हामीले डोजर पनि चलाएका छौँ। तर पटक पटक भन्दाखेरि अटेर गरेकोहरूलाई र हामीले यो चाहिँ सडक मिचिएको छ भने चाहिँ यो अतिक्रमण भएको छ पुष्टि गरेर गरिसकेपछि पनि पटक पटक अनुरोध गर्दा नहुनेलाई अलिअलि बल मिचाइ पनि गर्नु परेको छ, हामी गरिरहेछौँ र पछि पनि गर्नेछौँ।
प्रतिक्रिया के आयो त्यसपछि?
प्रतिक्रियाहरू जसलाई क्षति पुगेको छ उनीहरूको कराउने त भइहाले, तर अरू चाहिँ लगभग चाहिँ 1-2% चाहिँ रिसाउने भयो भने चाहिँ अब 98-99% नै चाहिँ सही कुराहरू भयो भन्ने कुराहरू आएको छ। यसअनुसार चाहिँ अब समग्रलाई ध्यान दिनु पऱ्यो, एक दुईजना व्यक्तिलाई हेरेर त हुँदैन नै भनेका छौँ। यस आधारमा सडकलाई व्यवस्थित गर्नको लागि धेरैले विगतमा निकालेका टपहरू होइन, यो पर्खालहरू, यीहरूलाई चाहिँ हामी भत्काएर सडकलाई चाहिँ व्यवस्थापन गरिरहेछौँ। हामीले एउटा फर्मुला नै बनाएका छौँ जुन चर्चित र घर नछुने पेटी नछाड्ने भन्ने त्यो अभियान अनुसार चाहिँ हामी सडकहरू विस्तार गरिरहेछौँ, यसलाई व्यवस्थापन गरिरहेछौँ।
कार्यान्वयन कतिको भइरहेछ?
यो कार्यान्वयनमै गइरहेछौँ। हामी चाहिँ नीति बनाउने मात्रै होइन कि कार्यान्वयन तहमै हामी गइरहेछौँ। कार्यान्वयन तहमा चाहिँ हामीले एउटा चाहिँ विगतमा 2 वर्ष प्रयास गरेको जुन सही थियो, अलिकति चाहिँ अहिले हामीले चाहिँ कम्प्रोमाइज गर्नुपर्ने कुरा रह्यो कि गरेको कुरा के रह्यो भन्दाखेरि यो सेटब्याकमा चाहिँ कम्पाउन्ड वालहरू लगाउन नपाउने भनेर हामी निर्णय गरेका थियौँ।
हजुर,
2 वर्षसम्म त्यो लागू गरेँ, 2 वर्षमा त धेरै कम्पाउन्ड वालहरू भत्कायौँ। अहिले पनि म जनतालाई अनुरोध गरिरहेको छु, कम्पाउन्ड वाल राखेर सुरक्षित हुने होइन, कम्पाउन्ड वाल र सेटब्याक भनेको चाहिँ हामीले चाहिँ पूर्वाधारहरू लिएर जानको लागि हो। त्यहाँ कम्पाउन्ड राखेर चाहिँ मोटरसाइकल पार्किङ गर्ने र भित्र बिरुवा रोपेर चाहिँ सो गर्ने होइन। यसको लागि चाहिँ फुटपाथहरू व्यवस्थापन गर्ने, पाइपहरू लाने, ढल निकास लाने, टेलिफोनको लाने, बिजुलीको लाइनहरू लानको लागि हो। यस अनुसार चाहिँ तपाईँहरू छोडिदिनुहोस् भनेर हामीले आग्रह गरेका छौँ। यस अनुसार चाहिँ अलि उपलब्धि पनि भइरहेछ, तर यसलाई चाहिँ अलिकति स्ट्रिक्टली चाहिँ हामीले जान सकेनौँ, जुन अलिकति हामी अगाडि पऱ्यौँ कि जस्तो लाग्यो, तर यसलाई चाहिँ अलि बुझेर चाहिँ हामी कार्यान्वयनको चरणमा नै गइरहेछौँ।
तपाईँको नगरमा शिक्षाको अवस्था के छ?
शिक्षाको त अत्यन्तै राम्रो छ। शिक्षाको चाहिँ हामी यो हाम्रो नगरपालिका के रह्यो भन्दाखेरि हाम्रो नगरपालिका अत्यन्तै म भन्ने गर्छु एकदमै म्यानेजेबल हुन्छ, व्यवस्थापन योग्य। अब हाम्रो नगरपालिका चाहिँ नेपालकै चाहिँ तेस्रो सानो नगरपालिका, 11.47 स्क्वायर किलोमिटर।
हजुर,
अब चाहिँ हाम्रो काठमाडौँ महानगरपालिका अथवा अरू नगरपालिका हेर्नु भने एउटा वडा बराबरको चाहिँ क्षेत्रफल छ, तर त्यो क्षेत्रफल चाहिँ जनघनत्व यति धेरै छ कि हाम्रो चाहिँ एकदमै अत्यन्तै धेरै जनघनत्व रहेको छ। 11.47 स्क्वायर किलोमिटर लगभग 1,20,000 जति जनसङ्ख्या रहनु भनेको त धेरै हो। त्यसो भएको हुनाले हामीले यसलाई चाहिँ त्यो यसको आधारमा चाहिँ हामी व्यवस्थापन गरेर लिएर जाने हामी कोसिस गरिरहेछौँ।
शिक्षाको अहिलेको अवस्थालाई तपाईँ निर्वाचित भइसकेपछि को अवस्थालाई विश्लेषण गर्दा कसरी गर्नुहुन्छ?
शिक्षालाई हामीले नमुना रूपमा हामी जान कोसिस गरिरहेछौँ। हरेक कुरा किन म्यानेजेबल भनेर हामी नमुना रूपमा जान खोजिरहेछौँ। यसको लागि के भन्दाखेरि अहिले हामीले शिक्षाको लागि हाम्रो चाहिँ लगभग चाहिँ 54वटा विद्यालयहरू प्राइभेट विद्यालयहरू छन्, स्कुलहरू छन् भने चाहिँ हाम्रो 18वटा चाहिँ सामुदायिक विद्यालय रहेको छ। हाम्रो 18वटा सामुदायिक विद्यालयमा पनि एउटा एसओएस र एउटा चाहिँ बाल सुधार गृहलाई चाहिँ हामीले छोडेर गर्ने भने 16वटा मात्रै सामुदायिक विद्यालय छन्। सामुदायिक विद्यालयमा हाम्रो 8वटा चाहिँ माध्यमिक विद्यालय छन्, अरू चाहिँ 2वटा निमावि र अरू प्राविहरू छन्। यसलाई चाहिँ हामी व्यवस्थापन गर्न अहिले चाहिँ हामीले चाहिँ यो मर्जरमा हामी जान खोजिरहेछौँ। यो चाहिँ सानो एरियामा चाहिँ यति धेरै विद्यालय आवश्यक नरहला भने हामी त्यसलाई गाभ्नको लागि लागिरहेछौँ।
हजुर,
यसको लागि गाभ्नको लागि आधार त तयार गर्नु परेन। विद्यार्थी सङ्ख्याको अनुगमन गरिरहेछौँ, टिचरहरूको चाहिँ हाजिरहरू नगरिकन कोही कोही चाहिँ हाजिर गरेर चाहिँ मालपोत कार्यालयमा भेटिएका कुराहरू धेरै आएको हुनाले हामीले चाहिँ इलेक्ट्रोनिक हरेक विद्यालयहरूमा चाहिँ हामीले थम एटेन्डेन्स इलेक्ट्रोनिक हाजिरी सिस्टम गरायौँ। यसको आधारमा तपाईँहरू चाहिँ विद्यार्थी सङ्ख्या पुगेन भने मर्जरमा जानुपर्छ है भनेर चाहिँ हामीले भनिरहेछौँ। अब यो वर्ष चाहिँ हामी अन्तिम अवसर दिएका छौँ, यो फागुनभित्र चाहिँ हामी मर्जरमा जाने गरी त्यो अनुगमनलाई तीव्र बनाएका छौँ। यसलाई चाहिँ सरकारी विद्यालयलाई चाहिँ गुणस्तर अभिवृद्धिको लागि चाहिँ शिक्षकहरू नै चाहिँ जिम्मेवार हुनुपर्छ भन्ने किसिमले हामीले त्यो कडाइ गरेका छौँ। यसमा चाहिँ अनि ह्यापहेजार्डली ऱ्यान्डमली चाहिँ माथिबाट चाहिँ निर्देशित भएर शिक्षक सरुवा भएर आउनेहरूलाई हामीले रोकिदियौँ, शिक्षकहरू रोकेका छौँ। अहिले चाहिँ हामीले 22 जना जति चाहिँ स्थानीयहरूको लागि चाहिँ भनेर चाहिँ यो करारमा नियुक्तिहरू गरेका छौँ, परीक्षा सञ्चालन गरेर त्यसको परिणाम पनि राम्रो आइरहेछ। अनि हाम्रो नीति चाहिँ के रह्यो भन्दा सरकारी विद्यालय र प्राइभेट विद्यालयलाई चाहिँ हामीले समानान्तर रूपमा लिएर जानुपर्छ भने हामीले नीति नै बनाएका छौँ। नीतिको आधारमा चाहिँ यो सरकारी विद्यालयहरूको गुणस्तर अभिवृद्धिको लागि म शिक्षा समितिको अध्यक्षको रूपमा रहेको छु। सबैतिर त म पुग्न भ्याउँदिनँ, शिक्षा शाखाको प्रमुख चाहिँ पुग्न भ्याउँदैन, सचिव उपसचिवहरू त पुग्न भ्याउँदैन। यस आधारमा चाहिँ हामीले चाहिँ यी विद्यालयहरू अनुगमन गर्न लागि 6 जना चाहिँ हामीले चाहिँ यो विद्यालय शिक्षा अधिकृतहरू, विद्यालय अधिकृतको रूपमा हामी नियुक्त गर्दैछौँ। यसलाई चाहिँ यो विद्यालय सार्वजनिक विद्यालय र सामुदायिक विद्यालयहरूमा खट्छन्, तर त्यसको तलबहरू बेहोर्ने चाहिँ प्राइभेट विद्यालयहरू बेहोर्छ। प्राइभेट विद्यालयहरू चाहिँ दामाशाहीमा चाहिँ त्यसको तलब बेहोरेर चाहिँ गुणस्तर अभिवृद्धिलाई सहयोग गरिरहेछ। अनि त्यसको बदलामा चाहिँ हामी प्राइभेट स्कुलहरूलाई पनि हामीले नमुना रूपमा के गरिरहेको छौँ भने 8 कक्षाको चाहिँ बेसिक लेभल इक्जामिनेसन आधारभूत तहको परीक्षा चाहिँ हामीले चाहिँ प्राइभेट र सरकारी विद्यालय सबै विद्यार्थीहरूलाई हामीले निःशुल्क गरिदियौँ। यसको चाहिँ प्रमाणपत्र, सर्टिफिकेट भयो, मार्कसिट पनि हामी निःशुल्क रूपमा दिइरहेछौँ। यसो गर्दाखेरि नगरका जो भयो भने अभिभावकहरूलाई त विद्यार्थीहरूलाई राहत पुगिरहेछ। अनि एउटा भयो भने हामीले स्थानीय पाठ्यक्रम भनेर बनाएका छौँ। हाम्रो दावा के रहेको छ, नेपालमै उत्कृष्ट पाठ्यक्रम चाहिँ हामीले बनाएका छौँ। किन भन्दाखेरि त्यहाँ प्रोफेसर सरहरू, त्यहाँका विज्ञहरू चाहिँ यसरी लागिरहनु भएको छ। यसलाई चाहिँ हामीले मध्यपुर परिचय, मध्यपुर म्हसीका भनेर चाहिँ यो चाहिँ 6 कक्षामा लागू गरेका छौँ।
त्यसमा के के हुन्छ?
यसमा स्थानीय पाठ्यक्रमको रूपमा स्थानीय तहमा रहेको चाहिँ यो अब मध्यपुरका चाहिँ प्रिन्सिपल सरहरूले धेरै चाहिँ मध्यपुरमा कतिवटा वडा छ भने पनि थाहा नपाएकोहरूले पायौँ। धेरै वर्षदेखि बसोबास गरिरहेको, कुन क्षेत्र कहाँ पर्छ भने मध्यपुरको भूगोलको बारेमा जानकारी दिन्छ, त्यहाँको चाहिँ जात जातिको बारेमा जानकारीहरू दिन्छ, धर्मको बारेमा जान्छ, संस्कृतिको बारेमा दिन्छ, जन्मदेखि मृत्युसम्मको संस्कारको बारेमा जानकारीहरू दिन्छ। अब हामीले चाहिँ यसलाई चाहिँ धेरै कुराहरू चाहिँ यसलाई 75% चाहिँ हामीले प्र्याक्टिकल बनाइदिएका छौँ। त्यसको लागि फिल्मै खट्नुपर्ने, गाई जात्राको के हो भनेर चाहिँ गाई जात्राको बेला चाहिँ विद्यार्थीहरू घुम्ने घुम्ने चाहिँ हेर्ने भयो।
मेयर साहब, कतिपय ठाउँमा गाई जात्रा भन्यो भने त्यो घिन्टाङ्गिसी खेल्ने भन्ने मात्रै बुझ्ने, अथवा त्यो रङ्ग जात्रा भनेपछि रङ्ग छर्ने मात्रै भन्ने बुझ्ने, जिब्रो छेड्ने जात्रा भनेपछि त्यो जिब्रो छेड्ने मात्रै हो भनेर बुझ्ने पनि छ।
मात्रै बुझ्ने हो, पाल पार्ने मात्रै भनेर बुझ्छ नि, त्यसको नभइकन त्यो जिब्रो छेट्ने ती कुराहरूको लागि ऐतिहासिकता के हो, अहिलेको आवश्यकता कसरी संरक्षण भइरहेछ, यो ग्रासरुट लेभलमै बुझाउने।
हो।
हामीले चाहिँ व्रतबन्ध भनेका छौँ, मिलुवा गर्ने भन्छ नेवारीहरूको चाहिँ, त्यो किन गरिन्छ, कहाँबाट सुरु भयो भने त्यो कुराहरू हामी खुराकको रूपमा दिइरहेछौँ। गुफा राख्ने भन्छौँ, सूर्य दर्शन भन्छन् होइन, यी कुराहरूको लागि जन्मदेखि मृत्युसम्मको संस्कारहरूको हामीले त्यो दिने कोसिस गरिरहेछौँ। यसपालि 6 कक्षामा चाहिँ अत्यन्तै विद्यालयहरूले पनि राम्रो सहयोग गरेर विद्यार्थीहरूमध्ये अत्यन्तै उत्साह भएको हामीले देखेर यसलाई चाहिँ हामी 1 देखि यो चाहिँ हामी 8 कक्षासम्म नै लागू गर्ने गरी अहिले चाहिँ नयाँ अब बन्दैछ, जुन चाहिँ यो एकदमै व्यवहारिक रूपमा सफल भइरहेछ। हामी यो स्थानीय पाठ्यक्रम बनाएर गइरहेछौँ। यसरी चाहिँ शिक्षाको क्षेत्रको लागि हामी नमुना रूपमा यसरी चाहिँ हामी सामुदायिक विद्यालय र संस्थागत विद्यालयहरूलाई समानान्तर रूपमा लिएर गुणस्तर पनि अभिवृद्धि गरेका छौँ। यो अभिवृद्धिको आधारमा हामी आइसकेपछि हामी गर्व गर्न के सक्छौँ भन्दाखेरि भक्तपुर जिल्लामा चाहिँ 4 जनाले चाहिँ गत वर्ष एसईईमा चाहिँ जिपिए 4 ल्याएको थियो। जिपिए 4 ल्याएको भने भक्तपुर जिल्लामा 4 जनामा 3 जना त मध्यपुरकै विद्यालयहरू परेका छन्। सामुदायिक विद्यालयहरूकोमा पनि त्यही अनुसार चाहिँ परिणाम राम्रो भइरहेछ। यो रिजल्ट अलि देखाइरहेछ, हामी सन्तुष्ट पनि भइरहेछौँ, तर यसलाई अझै पनि बढाउनुपर्छ भने हामी शिक्षाको गुणस्तरको लागि अझै कोसिस गरिरहेछौँ।
अहिलेको अवस्थामा किताबी किरो मात्रै नभइकन अझ भनौँ त्यसलाई प्रविधिसँग जोड्यो भने, श्रमसँग जोड्यो भने राम्रो हुन्छ भन्ने अवधारणाहरू पनि आइरहेछ नि।
एकदम यो विद्यार्थीहरूलाई चाहिँ प्रविधि मैत्री बनाउने र व्यवहारिक बनाउनु पर्ने हुन्छ। हामी गाई जात्रा भनेर चाहिँ गाई जात्राको बारेमा चाहिँ यो हेर्ने मात्रै होइन कि गाई जात्रा खेलाएको पनि छैन, घिन्ताकिसी पनि खेलाएका छौँ, अनि गाई जात्रामा चाहिँ कसरी जाने भने यी कुराहरू पनि देखाएका छौँ। अनि चाहिँ हामीले चाहिँ यो स्थानीय पाठ्यक्रम चाहिँ सुरु गरेको चाहिँ हाम्रो चाहिँ यो बानीघाट सफा गर्ने दिन हुन्छ, नेवारीमा चाहिँ सिथी नखा भन्छ कि।
हजुर।
सिथी नखा भनेको विगतमा चाहिँ इनारहरू पाटी पोवा चाहिँ स्वतःस्फूर्त सफा गर्ने दिनको रूपमा घोषणा गर्छ कि थियो। अनि हामी बच्चा बेला पनि जान्थ्यौँ, इनारमा हेर्नु हुँदैन भनेर पानीको स्रोत बढोस् भनेर चाहिँ सफा गरेर 3 दिन छोपेर राख्ने गरिन्थ्यो। अहिले चाहिँ हामीले त्यो दिनबाट सुरु गऱ्यौँ, सिथी नखाबाट सुरु गरेको सबै विद्यालयको बच्चाहरू चाहिँ विद्यार्थीहरू चाहिँ यो बाहिर निस्केर सबै पानीघाटहरू सफा गरियो। यसको आधारमा चाहिँ सिथी नखा के हो भन्ने किसिमले चाहिँ यो हामीले व्यवहारिक रूपमा सन्देश दियो, जुन यो खुसी लागेको छ, अलिकति सफलतापूर्वक अगाडि बढिरहेछ। यो व्यवहारिक र हामीले प्र्याक्टिकलसँग व्यवहारिक रूपमा जोड्ने र प्रवृत्ति मैत्री बनाउने भनेर हामी अरू विद्यालयहरूमा चाहिँ यो साइन्स ल्याबहरू भयो, कम्प्युटर ल्याबहरूको लागि पनि हामी त्यो लगानी गरिरहेछौँ। नगरपालिकाले पनि फ्री रूपमा चाहिँ हामीले इन्टरनेट सेवा प्रदान गर्ने यी कामहरू चाहिँ हामीले कोसिस गरिरहेछौँ।
शिक्षा सँगसँगै स्वास्थ्यको कुरा पनि उठ्छ। तपाईँको नगरमा के छ स्वास्थ्यका बारेमा जानकारी दिनुहोस्।
स्वास्थ्यकोमा त हामी यसरी दाबी गरिरहेको छौँ, स्वास्थ्य क्षेत्रमा नै मध्यपुर थिमी नगरपालिका नमुना हो। किन भन्दाखेरि स्वास्थ्य क्षेत्रमा हामी नेपालभरिको 800 यो चाहिँ हाम्रो चाहिँ 753वटा स्थानीय तहमा चाहिँ मध्यपुर थिमी मात्रै जसको चाहिँ आफ्नै अस्पताल छ कि नगरपालिका अस्पताल भनेर नामाकरण गरेका छौँ। विगतको चाहिँ यो नेपाल कोरिया मैत्री अस्पताल थियो, अहिले चाहिँ हामीले चाहिँ यो सङ्घीयतामा गइसकेपछि नगरपालिकालाई हस्तान्तरण गरेर लिएर आयौँ, जो चाहिँ अहिले 65 बेड छ होइन।
हजुर
त्यसमा चाहिँ हामीले चाहिँ विगतमा चाहिँ हामी आउनुभन्दा अगाडि एउटा चाहिँ क्लिनिकको रूपमा मात्रै सञ्चालन भइराखेको थियो। दैनिक रूपमा बिरामी आउने भने 15-20 जना अथवा 50-60 जना आउँथ्यो। अहिले चाहिँ तपाईँ आजै मात्रै हेर्न जानु भने त्यहाँ बिरामीहरू चाहिँ लगभग चाहिँ अहिले 700 देखि 800 चाहिँ दैनिक बिरामीहरू आउँछन्। अहिले चाहिँ हामीले त्यसमा चाहिँ दैनिक बिरामीहरू आउँछन्। अनि त्यसमा चाहिँ हामीले चाहिँ गाइने भयो, गाइनेको चाहिँ यो 24 our service दिएका छौँ। हामीले अर्थको चाहिँ 24 our service दिएका छौँ। अर्को चाहिँ जनरल ओपिडी भन्छन्, त्यसमा चाहिँ 24 घन्टा चाहिँ राउन्ड क्लक सर्भिस दिएर चाहिँ हामी गरिरहेका छौँ। विगतमा चाहिँ लगभग चाहिँ 25-30 जना स्टाफ भएकोले अहिले हामीले 250 जना चिकित्सकहरू पुर्याएर, चिकित्सकर्मी पुर्याएर चाहिँ सेवा प्रदान गरिरहेछौँ। अहिले चाहिँ नेपालमै चाहिँ नमुना रूपमा गइरहेको छ यो स्वास्थ्य बिमा छ नि, स्वास्थ्य बिमाको चाहिँ सबैभन्दा नेपालभरिमा स्वास्थ्य बिमाहरू लागू भएकोमा सबैभन्दा बढी दाबी गर्ने र सेवा प्रदान गर्ने चाहिँ हाम्रो नगरपालिका भइराखेको छ।
हजुर
अस्ति मात्रै चाहिँ हामीले यो आर्थिक वर्ष मात्रै 8 करोडको हामीले क्लेम गऱ्यौँ, त्यसको चाहिँ अहिले 2-4 करोड मात्रै आएको छ। यसरी चाहिँ हामी सेवा प्रदान गरिरहेछौँ। अहिले चाहिँ हामी त्यसमा चाहिँ अब सिटी स्क्यान भयो, एमआरआई पनि जडान गर्ने कोसिस गरिरहेछौँ भने यसलाई चाहिँ हामी यो विद्यार्थी यो हाम्रो चाहिँ यो बिरामीको चाहिँ अत्याधिक चाप भएको हुनाले यसलाई विस्तार गर्न पनि लागिरहेछौँ। यसरी चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ यो नमुना रूपमा गइरहेछ। हामीले चाहिँ स्वास्थ्यमा नीति नै बनायौँ कि अब यो अस्पतालको मातहतमा चाहिँ अरू सबै स्वास्थ्यको नीतिहरू बनाउने भनेर भनेका छौँ। हामीसँग 5वटा जति हेल्थ पोस्ट अहिले रहिराखेको छ, 2वटा सहरी स्वास्थ्य क्लिनिक छ। यसको लागि चाहिँ ती हेल्थ पोस्टहरूमा विगतमा हुँदाखेरि त के भन्दाखेरि यो 11 बजे आइपुग्ने 2 बजे जाने त उनीहरूको त गर्वसाथ भइरहेको थियो। हामीले चाहिँ यो रोकेर अब स्वास्थ्यको कर्मचारीहरू मात्रै चाहिँ विशेष कर्मचारी होइन कि यिनीहरू पनि 10 to 5 बस्नै पर्छ भनेर कडाइ गऱ्यौँ। अहिले चाहिँ हाम्रो हस्पिटलको मातहतमा राखेर यो हेल्थ पोस्ट, यो सहरी स्वास्थ्य क्लिनिकहरूमा पनि हामी चाहिँ डक्टरहरू पठाएर चाहिँ त्यो सेवा गरिरहेछौँ। जुन चाहिँ अहिले चाहिँ यो चाहिँ नेपालमै चाहिँ यो स्वास्थ्यको क्षेत्रमा नमुना रूपमा हामीले उपलब्धि हासिल गरेका छौँ भन्ने लाग्छ।
स्वास्थ्य सँगसँगै अब कतिपय ठाउँमा युवाहरू रोजगारी नभएर हल्लिने गरेको, रोजगारीको अवसर नदिएको, रोजगारी सिर्जना नभएको भन्ने कुरा पनि आउँछन्। अनि कतिपय ठाउँमा युवाहरू विदेश मात्रै गएको, विदेश मात्रै जान्छन्, रोजगारीको सिर्जना नभएपछि त जानै पर्ने पनि हुन्छ, नेपालमा केही पनि हुन्न, स्थानीय तहका प्रतिनिधिहरूले केही पनि गरेनन् भन्ने गुनासो पनि आउँछ नि, तपाईँकोमा के छ?
विदेश जाने चाहिँ ट्रेन्डकै रूपमा रह्यो होइन। अहिले चाहिँ विदेश जानको लागि यो एउटा सिस्टम र यो चाहिँ कल्चर बसाउने चाहिँ ठुला बडाहरूबाटै भयो।
हजुर।
नेपाल सरकारका सचिव, उपसचिवहरू, सहसचिव, मन्त्रीहरू विगतका जुन कर्मचारी थिएन र हाई प्रोफाइलका यो इलाइट वर्ग भन्छ नि, त्यहाँबाट चाहिँ विदेश जान सुरु भएको भन्ने लाग्छ। यो स्थानीय तहका जनप्रतिनिधि र ग्रासरुट लेभलको लागि अहिले त यो आरोप लगाएर त केही हुँदैन। विगतमा त्यहाँबाट सुरु गरियो, त्यो ट्रेन्डको रूपमा गयो भने मलाई लाग्छ। अहिले चाहिँ हामी त्यसमा चाहिँ रोजगारीको अवसर सिर्जना गर्ने चाहिँ लाखौँ लाखौँ रोजगारी सिर्जना गर्ने त स्थानीय तहले त सक्दैन, त्यो सम्भव पनि छैन। त्यसो भएको हुनाले हामी स्थानीय तहमा रोजगारी सिर्जना गर्नको लागि हामी त्यो चाहिँ हामी कोसिस गरिरहेछौँ। अहिले अस्पतालकै कुरा गरेँ, अस्पतालमा अब हामीले चाहिँ लगभग 250 जना चाहिँ त्यहाँ त स्टाफहरू रहेको भने त स्थानीयले चाहिँ रोजगारहरू पाइरहेछन्। अब शिक्षाको लागि शिक्षा अधिकृतको 6 जनाको दरबन्दी सिर्जना गरेर हामी गरिरहेछौँ भनेका छौँ। अहिले हामी गइसकेपछि नगर प्रहरीको मात्र चाहिँ हामी 30 जना पुर्याउँदैछौँ। अनि आयोजनाहरू चाहिँ 9वटा आयोजनाहरू सञ्चालन गरेका छौँ। 9वटा आयोजनाहरूको लागि आयोजना प्रमुखहरू चाहिए, जो इन्जिनियरहरू चाहिए, विज्ञ इन्जिनियरहरू, उहाँहरूलाई चाहिँ हामीले खटाएका छौँ एक एकजना आयोजना प्रमुखको रूपमा। भनेपछि चाहिँ अनि त्यो आयोजना सञ्चालन हुने बेला त त्यहाँ अरू स्टाफहरू त चाहिन्छन् नै। यसअनुसार चाहिँ हामी आफ्नो कक्षाअनुसार चाहिँ हाम्रो आफ्नो क्षेत्रअनुसार चाहिँ रोजगारी सिर्जना गर्नको लागि हामी कोसिस गरिरहेछौँ। तर विदेश पलायन हुनुको लागि चाहिँ जुन छ नि, म त एउटा भन्ने गर्छु, विदेशमा म धेरैवटा मुलुकहरूमा गएर आइसकेपछि पनि विदेशमा देखेकाहरू चाहिँ को जाँदो रहेछन्, जो चाहिँ नेपालमा स्ट्रगल गर्न सकेन, इस्टाब्लिस हुन सकेन नि, पारिवारिक रूपमा मेल गर्न सकेन नि, अनि त्यो बहाना पाएर चाहिँ अनि विदेश भाँसिने गरिरहेछन्। यहीँ गर्न आँट गर्नेहरूले चाहिँ यहीँ गर्न सक्छु भन्ने क्षमता भएकोहरूले गरिखानेहरू चाहिँ विदेशमा छैनन्। अरू अरू बहाना गरेर चाहिँ अनि पारिवारिक मेल अरू अरू कामहरू चाहिँ गर्न नसकेपछि चाहिँ विदेश पलायन हुने गरिरहेछ। उहाँहरूलाई अनुरोध गरिरहेछ, तपाईँहरूले कमाउनु भयो विदेशमा, यति विदेशमा मेहनत गरेर जस्तै नेपालमा त्यसको 50% मात्रै मेहनत गर्ने, यति कमाएर चाहिँ योभन्दा नि राम्रो चाहिँ तपाईँहरूको चाहिँ प्रोफाइलमा चाहिँ जीविका जीवन उपार्जन गर्न सकिन्छ, जीविका गर्न सकिन्छ, फर्कनुहोस् भन्ने पनि हामी आह्वान गरिरहेछौँ।
तपाईँको नगरमा तपाईँको नगरको एउटा युवाले म कृषि पेसा अँगाल्छु, गाई पालन गर्छु, खेती गर्छु, बाख्रा पालन गर्छु भन्यो भने के छ व्यवस्था तपाईँको नगरले गर्ने?
यसको लागि हामी त्यो किसानहरू कृषि गर्छौँ अथवा त्यहाँ उद्यमी गर्छौँ भन्ने आउनुभयो भने हामी त्यसको लागि उहाँहरूको क्षमता अनुसार चाहिँ हाम्रो चाहिँ जुन यो चाहिँ हाम्रो योजना अनुसार चाहिँ कृषिको लागि तालिमहरू उत्पादन हामी प्रदान गर्न सक्छौँ। यसको लागि सुलभ दरमा चाहिँ हामी चाहिँ मेसिनरी सामानहरू दिन सक्छौँ, हामी दिइरहेछौँ। त्यसरी भयो भने उद्यमीहरूको लागि नै हामीले सहज रूपमा दर्ता गरेर हामी गरिरहेछौँ। नेपाल सरकारले चाहिँ अब सर्टिफिकेट धितो राखेर ऋणहरू प्रदान गरिरहेछौँ। यी कुराहरूमा सहजीकरण गर्ने चाहिँ हामी गरिरहेछौँ। तर चाहिँ उद्यम गर्नु पर्यो, म यहीँ काम गर्न चाहन्छु, नगरपालिकालाई सहयोग गर्नु पर्यो भने आउनेहरू चाहिँ अत्यन्तै न्यून छन्, खासै रूपमा छैन भन्दा नि हुन्छ।
किन होला त्यस्तो? जानकारी नभएर हो कि?
होइन, त्यसको लागि अब नगरपालिकाबाट अरू सरकारबाट थोरै थोरै पुँजीहरू हुन्छन्। अब चाहिँ मध्यपुर थिमी नगर उपत्यकाकै एउटा मध्यमा रहेको मध्यपुर थिमी नगरपालिका हुनाले आर्थिक रूपमा स्थानीयहरूको हैसियत हेर्नु भने चाहिँ त्यसरी चाहिँ यो 2-4 लाख नै लगानी गर्न नसक्ने तहमा पुगेकाहरू चाहिँ इलम भएको, उद्यम भएको, सिप भएकोहरूलाई त्यस्तो समस्याहरू छैनन्। अहिले चाहिँ हाम्रो सहकारीहरू पनि सहकारीहरू मार्फत पनि राम्रो गरिरहेछ। सहकारीहरू यति धेरै सहकारीहरू यति राम्रो सँग सञ्चालन भइरहेछन् नि, थोरै थोरै पुँजीहरू भयो भने सहकारीहरूले नै लगानी गरिरहेछन्, बिना धितो पनि पाइराखेको कारणले पनि हुनसक्छ नगरपालिकाहरूसँग त्यसो हात बढाउन सके परेको छैन। अत्यन्तै ग्रामीण परिवेशको नभएको कारणले गर्दाखेरि त्यसो भयो कि भन्ने लाग्दछ।
तपाईँको नगरपालिकामा यो बजेटको सन्दर्भमा बजेट विनियोजन गर्दा, त्यसपछि यो बजेट कार्यान्वयन गर्दा कसरी गरिराख्नु भएको छ?
बजेट विनियोजन गर्दाखेरि हामीले यसमा पनि अलि बढी कोसिस गरिरहेछौँ। हामीले यसको लागि योजनाहरू वडाको लागि र नगरस्तरीय योजनाहरू जुन भनेर छुट्याउँछौँ। अब उपत्यकामा हामी मात्रै रहौँला कि यो वडालाई नै यति छुट्टै बजेट भनेर दिन्छौँ। 2 करोड 51 लाख त प्रत्येक वडाहरूको लागि वडा स्तरीय बजेटहरू सञ्चालन गर्नको लागि 2 करोड 51 लाख दिएका छौँ। 9 वटा वडा छन्, यो अनुसार चाहिँ हामीले बजेट विनियोजन त्यसमा चाहिँ नगरपालिकालाई हस्तक्षेप गर्दैनौँ। वडाले नै वडा भेलाहरू गरेर वडाका जनप्रतिनिधि रहेर टोल टोलमा गएर चाहिँ उहाँहरूले त्यो योजना छान्न सक्नुहुन्छ। यो अनुसार अनि अरू चाहिँ नगरस्तरीय ठुला योजनाहरू सञ्चालन गर्नु पर्यो भने चाहिँ हामी चाहिँ लगभग चाहिँ 50 लाखभन्दा माथिका, 1 करोडभन्दा माथिका योजनाहरू सञ्चालन गर्ने भने नगरस्तरीय योजना भनेर राख्छौँ, जुन चाहिँ नगरपालिकाको मातहतमा रहन्छ, प्रत्यक्ष निरीक्षण र अनुगमनमा सञ्चालन हुन्छ। यसरी चाहिँ बजेटलाई पनि हामी एउटा चाहिँ विकेन्द्रीकरणको मोडलमै हामी अगाडि बढिरहेछौँ।
अब भन्छन् नि कतिपय मानिसहरूले विकास पनि भइरहेछ भन्ने पनि भन्छन्, तर मेयर साहबको आफ्नो विकास चाहिँ के छ?
विकास हामी आफ्नो व्यक्तिगत विकास गर्नको लागि राजनीतिमा लाग्ने होइन, जनप्रतिनिधि होइन बन्ने होइन भने चाहिँ मेरो प्रष्ट धारणा रहेको छ। आफ्नै पेसा व्यवसायले चाहिँ बसेर चाहिँ विकास गर्ने हो, तर राजनीति र जनप्रतिनिधि नै सेवाको लागि भनेर भनेका छौँ। अहिले चाहिँ स्थानीय तहहरूले भ्रष्टाचार बढ्यो, भ्रष्टाचार मौडायो भन्ने चाहिँ जुन आरोप गरिरहेछन्, यो पनि चाहिँ सङ्घीयता विरोधीहरूको एउटा चाहिँ नियोजित षड्यन्त्र हो कि भन्ने लाग्दछ। अब तराईतिरका केही नगरपालिकाहरू केही ठाउँहरूका लागि त्यसरी बदनाम भयो भनेर समग्रलाई एउटै डालोमा मुछ्ने गर्दछन् नि। म चुनौतीका साथ भन्न सक्छु कि मध्यपुर थिमी नगरपालिका हेर्नुहोस् जनप्रतिनिधिहरू कति चोखा हुन्छन् भनेर। अहिले 3 वर्ष भयो मैले भनेका छौँ, मैले घोषणा गरेर लागेको छु, एक पैसा कसैको लिँदैन, एक पैसा चाहिँ भ्रष्टाचार गर्दिनँ, नचाहिने कुराहरूमा एक इन्च झुक्दिनँ भनेर त्यसरी लागिरहेको छौँ। त्यो स्वाभिमानका साथ लागिरहेछौँ। त्यसरी यो आर्थिक मामलामा चाहिँ जिरो टोलरेन्सका साथ हामी लागिरहेछौँ। नपत्या चाहिँ हेर्न आउनु छानबिन गर्दा हुन्छ भनेर पनि म अनुरोध गर्न चाहन्छु। यस अनुसार लागिरहेको जनप्रतिनिधिहरू चाहिँ यो उपत्यकामा चाहिँ हामी नगर प्रमुखहरू धेरै मैले सङ्गत गर्दाखेरि अहिले चाहिँ नगर प्रमुखहरू चाहिँ इमान्दारीपूर्वक केही गरौँ भन्ने भावनाका साथ आउनुभएकाहरू मैले पाएका छौँ। त्यसैले चाहिँ अरू अरू नगरपालिकातिरको अन्तको स्थानीय तहको रहेर चाहिँ यो अलिअलि आरोप लगाउन चाहिँ त्यो अलिकति गलत हुन्छ कि भन्ने लाग्छ। स्थानीय तहमा नि बढी चाहिँ कर्मचारीहरूले चाहिँ त्यसो गरिएको चाहिँ सुन्न पाइन्छ। जहाँ पनि अस्ति मात्रै पनि अस्ति महालक्ष्मी नगरपालिकामा त्यहाँ अस्ति चाहिँ अनि फेरि यो हाम्रो चन्द्रागिरीको कार्यकारी अधिकृतले चाहिँ प्रमुख प्रशासकीय अधिकारी 1 लाख रङ्गे हातमा पक्राउ भयो। यी कुराहरू कर्मचारीहरूकोमा अलिक बढी छन्। मैले भन्ने गर्छु मध्यपुर थिमेमा आउने कर्मचारी प्राविधिक जो होस् यसमा चाहिँ आर्थिक अनियमितता चाहिँ गर्न पाउँदैन। यसमा चाहिँ दुःख दिएर चाहिँ कसैलाई दुःख दिएर पैसाहरू लिएको ठहरियो भने चाहिँ यसमा चाहिँ कारबाहीका भागीदार हुन्छ भनेको छ। कसैलाई चाहिँ राम्रो सेवा प्रदान खुसी भएर दिन्छन् भने त लिँदा त भइहाल्यो। घाँटी नै अठ्याएर जबरजस्ती पारेर दुःख दिएर चाहिँ यसरी गरियो भने कुनै हालतमा टोलरेन्स हुँदैन भन्ने लागेको छौँ। त्यस्तो सामान्य गुनासोहरू आउँदाखेरि पनि हामीले नसेध दिन गरेका छौँ, हामी कारबाही पनि गरेका छौँ। यसअनुसार चाहिँ स्थानीय तहमा चाहिँ यो भ्रष्टाचारलाई न्यूनीकरण गर्नको लागि हामी एकदमै कठोरका साथ लागिरहेका छौँ।
अब तपाईँहरूको बिचमा 2 वर्ष बाँकी छ। यो 2 वर्षको अवधिमा के के गर्ने सोच गर्नुभएको छ?
2 वर्षको अवधिमा अहिले हामीले जुन सुरुवात गरेका छौँ, अहिले योजनाहरूको सन्दर्भमा अहिले मध्यावधिमा पुगेपछि हामीले गर्नुपर्ने योजनाहरू लगभग धेरै सुरु भएको छ। यसलाई चाहिँ हामी फिनिसिङ टच दिन्छौँ भनौँ, यसलाई चाहिँ सम्पन्न गरेरै छोड्छौँ। अनि सम्पन्न नभए दीर्घकालीन योजनाहरूको लागि चाहिँ आधार तयार गरेर जान्छौँ भन्ने हामीलाई लाग्छ। त्यसैले चाहिँ हामीले यो चाहिँ जुन चाहिँ मध्यपुरलाई चाहिँ हामी यो 9वटा ल्यान्ड पुलिङ मात्र व्यवस्थित गर्ने, यो परम्परा र हाम्रो कला संस्कृति संरक्षणको लागि यी आधारहरू भइसकेपछि अब अर्को चरण भनेको हामी पर्यटक भित्रिने गरेर हामी आधार तयार गरिरहेका छौँ। यसैले चाहिँ मध्यपुर थिमी नगरपालिकामा यो चाहिँ जतिखेर नै आउँदाखेरि कला संस्कृति हेर्न पाइन्छ भन्ने आधारमा चाहिँ हामी एउटा चाहिँ जीवित सङ्ग्रहालय बनाउन खोजिरहेका छौँ। जीवित सङ्ग्रहालय बनाउँदाखेरि जतिखेर आउँदाखेरि पनि त्यहाँको चाहिँ लाइभ म्युजियमहरू लाइभ रूपमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ त्यहाँको जनजीवनहरू हेर्न पाउने र केही सांस्कृतिक झाँकीहरू हेर्न पाउने गरी हामी त्यसरी कोसिस गरिरहेका छौँ। यसैले यसको लागि कला संस्कृतिहरूलाई चाहिँ पर्यटनसँग जोड्ने र एउटा चाहिँ गर्व गर्न लायकको नगरपालिका, एउटा चाहिँ नमुना नगरपालिका हामी छोडेर जान्छौँ भन्ने किसिमले चाहिँ यो अनुसार चाहिँ हामी कोसिस गरेर लागिरहेछौँ।
हस्, सफलताको शुभकामना।
हस्, धन्यवाद।
आदरणीय दर्शकहरू, आज हामीले मध्यपुर ठिमी नगरपालिकाका मेयर मदन सुन्दर श्रेष्ठसँग मध्यपुर ठिमी नगरपालिकाको विकासका बारेमा छलफल गऱ्यौँ। हामी कार्यक्रम विकास बहसमा अझ यस्तै विषयका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।